मन्थलीदेखि खुर्कोटसम्म जलयात्राको लागि तामाकोशी नदीमा पहिलो पटक जेट बोट सञ्चालन हुने भएको छ। साहसिक, रोमाञ्चक र द्रुत गतिको जलयात्रा गर्न चाहने यात्रु र पर्यटकलाई लक्षित गरी तामाकोशी मरिन एडभेन्चर प्रालीले जेट बोट सञ्चालन गर्न लागेको हो। प्रालीका अनुसार बुधबार तामाकोशी नदीमा जेटबोट ल्याइएको र बिहिबारदेखि नदीको भौतिक अवस्था अध्ययनसँगै जेटबोट परीक्षण सुरु भएको छ। परीक्षण सफल भए पश्चात व्यावसायिक रूपमा जेटबोट सञ्चालन गरी मन्थलीदेखि खुर्कोटसम्म 7 मिनेटमै पर्यटक एवं यात्रुलाई पुर्याइनेछ। सर्वे गरेको 10 महिनामै जेटबोट ल्याउन सफल भएकोले सबैको साथ सहयोग मिलेमा सफलता प्राप्त हुने र पर्यटन प्रवर्धनसँगै अर्थतन्त्रमा टेवा पुग्नेछ।
अब यो तामाकोशी नदीमा चाहिँ हामीले अलिक पहिलादेखि नै गर्नुपर्ने काम हो, तैपनि सबैजनाको एउटा चाहिँ सुझाव, समर्थन, साथ सहयोगमा हामीले लगभग यसको चाहिँ प्लानिङ सुरु गरेको, सर्वे गरेको एक वर्ष लगभग 10 महिनामा चाहिँ हामीले यो पानी जहाज झार्न सफल भएका छौँ। र अब यसलाई चाहिँ परीक्षणको कामहरू बाँकी छ।
उम्,
हामीले मन्थलीमा आउने जो कोहीलाई चाहिँ हाम्रो मन्थलीको आकर्षण के हो त भन्ने कुराहरूको पहिचान दिन नसकिरहेको अवस्थामा यसको चाहिँ यो पानी जहाजले चाहिँ मन्थलीमा ऱ्याफ्टिङ, पानी जहाज एडभेन्चर, रिभर एडभेन्चरका चाहिँ कामहरू हामीले ल्याउन सक्यौँ भने मन्थली एउटा चाहिँ पर्यटनको नयाँ गन्तव्यको रूपमा विकास हुन्छ।
उम्,
हामीले मेहनत, प्रयास र सबैको साथ, सहयोग र समर्थन यदि भयो भने हामीलाई चाहिँ मन्थली काम पर्दा आउने होइन कि मन्थली घुम्न जाने बनाउन सकिन्छ।
उम्, उम्, उम्,
र यसको लागि चाहिँ सबैजनाको साथ, सहयोग र समर्थन, सुरुका चुनौतीहरूमा, जटिलताहरूमा सबैले साथ सहयोग गरेर यो एउटा जहाजलाई चाहिँ हामीले सफल रूपमा यहाँ सञ्चालन गर्न सक्यौँ भने भोलि अरू यो सेक्टरका चाहिँ अरू एडभेन्चर्सहरूका चाहिँ टिमहरू आउँदाखेरि अरूले पनि लगानी गर्ने वातावरण बन्न सक्छ र त्यसले गर्दा यो चाहिँ मन्थलीको तामाकोशी नदी किनार चाहिँ पर्यटनको हब बन्न सक्छ।
अनुभवी क्याप्टेनले कुदाउने जेटबोटको यात्रा सुरक्षित, भरपर्दो र आकर्षक बनाउन कम्पनीले विशेष रणनीति अपनाएको छ।
लगभग अब हामी 2 दिन यो शनिबारसम्म हामी यसलाई चाहिँ परीक्षण गराउने र यहाँदेखि तलसम्म जाने आउने र यसका टेक्निकल कुराहरू सबै चाहिँ हामीले यसलाई क्लियर गरिसकेपछि मात्रै हामीले यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँछौँ।
उम्,
लगभग पुरौँ यो हप्ता सकभर परीक्षणलाई नै पहिलो प्राथमिकतामा राखेर यसलाई चाहिँ सुरक्षित चाहिँ एडभेन्चर दिने पनि हाम्रो लक्ष्य हो।
उम्, उम्,
इनबोर्ड जेट भएकोले तामाकोशी नदीमा सञ्चालनको लागि अति नै उपयुक्त रहेको बताइएको छ। विदेशबाट सामान ल्याएर नेपालमै नवीन पौडेलको टिमले निर्माण गरेको उक्त जेटबोटमा 70 लाख रुपैयाँभन्दा बढी खर्च भएको छ।
अब यो चाहिँ हामीले बराह क्षेत्र मरिन एडभेन्चरसँग को चाहिँ सहकार्यमा हामीले यो निर्माण गरेका हौँ र यसको टेक्निकल कुराहरूमा यसको चाहिँ म्यानुफ्याक्चर चाहिँ यहीँ नेपालमै भएको हो भने यसको अरू पार्ट्सहरू चाहिँ बाहिरबाट ल्याएर त्यसरी चाहिँ यहाँ बनाइएको हो। र यो जेट बोट चाहिँ इनबोट र आउटबोट सिस्टमको हुन्छ, ओबिएम र जेट बोट हुन्छ। र यो हामीले चाहिँ स्पेसल्ली साना नदीहरूमा, कम पानी भएका नदीहरूमा चल्ने गरी सायदै यो नेपालमा एक दुई ठाउँमा मात्रै यो परीक्षण भएको हुनुपर्छ।
उम्।
र यो चाहिँ कम पानीमा चल्ने प्रविधिको चाहिँ इनबोट मोटर सिस्टमको जहाज हो हामीले ल्याएको छ।
लगभग मैले बुझेसम्म 70 लाखभन्दा माथि लागत लाग्यो।
70 लाखभन्दा माथि। अब हामी ऱ्याफ्टिङसहित अब हाम्रो केही हप्तामा ऱ्याफ्टिङ पनि आउँदैछ।
उम्,
तामाकोशी मरिन एडभेन्चरले ऱ्याफ्टिङ, जेटबोट लगायतका थुप्रै कुराहरूको योजना बनाएको छ। पहिला अब यो कुराहरूलाई सक्सेस बनाउँदै हामी अगाडि बढ्छौँ। म सर्वप्रथम त मन्थली नगरवासी, यहाँको सरकारवाला निकाय सबैजनालाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, यो पानी जहाज चाहिँ मन्थलीमा सफल भयो भने भोलि अरू पानी जहाजहरू मन्थलीमा भित्रिनेछन्, अरू चाहिँ एडभेन्चरहरू चाहिँ रिभर एडभेन्चरहरू मन्थलीमा भित्रिनेछन्।
उम्।
त्यसकारण यसलाई चाहिँ एउटा हामीले अहिले सबै मिलेर यसमा आउने चुनौतीहरू, समस्याहरूका बिचमा सबैजनाले सहयोग गरेर यसलाई सफल बनाइदिनु भयो भने यसले सन्देश राम्रो जानेछ। र पछि पनि यो एउटा चाहिँ असफल भएर यो गयो भने चाहिँ मन्थलीमा सन्देश राम्रो जाँदैन, लगानीकर्ताहरू आउँदैनन्। त्यसकारण सबैले यसलाई चाहिँ सहज वातावरण बनाइदिनु होला। हामीले प्राइभेट सेक्टरबाट यो जहाज खरिद गरेका छौँ र यो सबै सुरक्षित भइसकेपछि हामी सबैजनालाई चाहिँ सार्वजनिक सूचना मार्फत यसको चाहिँ एउटा औपचारिकता मार्फत हामीले केही समयपछि ऱ्याफ्टिङ पनि ल्याउँदैछौँ। त्यो सबै कुराहरू मापदण्डहरू हामीले पुरा गरिसकेपछि चाहिँ केही दिनमै यसलाई चाहिँ सबैको चाहिँ पहुँचमा हुने गरी यसको सेवा विस्तार गर्नेछौँ।